हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समृद्धिका लागि सहयात्राको आजको अङ्क खास गरी नागरिकको प्रश्नमा केन्द्रित रहनेछ र त्योभन्दा अगाडि हामी नीति कार्यक्रम र बजेट पेश गर्दैछौँ गाउँसभामा असार 10 गते। त्यसको तयारी कहाँ पुगेको छ, त्यो प्रक्रिया कहाँ भइरहेछ, हजुरहरूले आह्वान पनि गरिरहनु भएको छ सार्वजनिक रूपमा सुझाव दिनको लागि, यसको तयारीको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त्यो प्रश्नको लागि विशेष धन्यवाद। आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम र बजेटको हामी तयारीमा छौँ। यो तयारीमा भइरहँदाखेरि हामीले पहिला कुरा त गाउँ कार्यपालिकाको बैठकले गाउँसभाको मिति तय गर्यो। त्यो सँगसँगै राजनीतिक पार्टीका आदरणीय नेताहरूसँग बसेर परामर्श गर्ने, छलफल गर्ने त्यो निर्णय गऱ्यौँ। त्यो अनुसार हामीले सबै राजनीतिक पार्टीका नेताहरूसँग बसेर छलफल, अन्तर्क्रिया, उहाँका सुझाव सङ्कलन गर्ने काम गऱ्यौँ। त्यो सँगसँगै सहकारी वित्तीय संस्थाहरू, ब्याङ्कहरूसँग परामर्श लिने कुरा, उहाँहरूका सुझाव सङ्कलन गर्ने काम गऱ्यौँ। त्यो सँगसँगै जनवरी सङ्गठन अलिकति प्रबुद्ध समूहहरूसँग पनि छलफलको आयोजना गरेर त्यो कार्यक्रम आयोजना गर्दै उहाँका सुझाव सङ्कलन गर्ने काम गऱ्यौँ। र सँगसँगै यो बजेट निर्माण र यो नीति कार्यक्रमको बारेमा हामी 7 चरणको जुन अभ्यास छ, टोल भेला, बस्ती भेला, वडा भेला, गाउँ, यी खालका कामहरू सम्पन्न गर्दै हिजो बिहान मात्रै बजेटको एउटा आकार ग्रहण गरेर एउटा त्यसको पनि सिलिङको रूपमा वडामा हामीले सम्भावित रूपमा गर्न सकिने खर्चका बारेमा कार्यपालिकाको सिङ्गो बैठकले एउटा सीमा तोकेर अनि वडा अध्यक्षहरूलाई त्यो सीमाभित्र रहेर कार्यक्रमहरू अगाडि ल्याउने, त्यो सँगसँगै नीति कार्यक्रमको एउटा ड्राफ्ट तयार गरिरहेको छौँ। त्यो ड्राफ्टलाई पनि अध्यक्षहरूको हात हातमा, कार्यपालिका सदस्यहरूको हातमा पठाएर 9 गते बिहान फेरि उहाँहरूको त्यो सल्लाह सुझाव त्यहाँ राख्दै उहाँहरूले पनि भूगोलबाट प्राप्त उपलब्ध सल्लाह सुझावलाई समावेश गरेर त्यसलाई समृद्ध बनाएर 9 गते बिहानको कार्यपालिकाको बैठकले त्यसलाई पास गरेर अनि हामी 10 गतेको सभामा जाने तयारीमा छौँ।
आज हामी धेरैभन्दा धेरै प्रश्न लिने कोसिस गर्छौँ। हामीले आह्वान गरे अनुसारको हामीसित 29 जनाले प्रश्न सोध्नु भएको छ। त्यो मध्ये सबभन्दा सुरुको प्रश्न छ हाम्रो वडा नम्बर 9 को अध्यक्षसँग जोडिएको प्रश्न। यो बारेमा तपाईँले एकदमै छोटकरीमा त्यसको जवाफ दिनुहोस् त।
अब यो अलिकति यो लामै विषय प्रश्न पार्नुपर्ने सवाल चाहिँ हो, तर कानुन रूपमा हामी निर्वाचित जनप्रतिनिधिहरू कानुन सँगसँगै व्यावहारिक पाटो, सामाजिक पाटोमा पनि बाँधिएका हुन्छौँ। त्यसकारणले हामीले सबै आँखालाई त्यत्तिकै तेजका साथ हेर्नुपर्छ र कानुनी हिसाबले हेर्दा त्यो समस्या नहुन सक्छ। व्यावहारिक पाटो विश्वासका हिसाबले, सम्बन्धका हिसाबले त्यसलाई अलिक गहिरिया छलफल गरेर अध्ययन गर्नुपर्ने सवालमा थोरै कमजोरी भएको हुनसक्छ, तर तुरन्तै त्यसलाई सच्याएर त्यो कार्य नगर्ने चरणमा आदरणीय वडा अध्यक्षज्यूले त्यसलाई गएर आफ्नो तत्त ठाउँहरूमा त्यो खालको सर्कुलेसन वा त्यसको व्यवस्थापन गरिसक्नु भएको छ। म यति कुरा मात्रै जानकारी गराउन चाहन्छु।
गोविन्द सुवेदीले प्रश्न गर्नुभएको छ। अघिको प्रश्न थियो सुरेश अधिकारीको, मैले यो पनि जानकारी गराएँ हजुरलाई। गोविन्द सुवेदीले अर्को प्रश्न गर्नुभएको छ, गोवनपानी हल्थुम सडक कालोपत्रेको अवधारणा चाहिँ गाउँपालिकाले के बनाएको छ भनेर भन्नुभयो।
अब उहाँले त्यहाँ अरू पनि थप्नु भएको थियो, कता यहाँबाट सुरु गरेर कहाँ पुर्याउनुहुन्छ भन्ने कुरा। पहिलो कुरो त प्रश्न गर्दा कुन रूपमा गर्नुहुन्छ मलाई जानकार छ, उहाँलाई म राम्रोसँग चिन्छु। गोवनपानी हल्थुम भन्नुभन्दा नि माधेबेसी गोवनपानी हल्थुम सडकको पिच अहिले 1 किलोमिटरभन्दा बढी प्रारम्भ भएको छ। पहिलो कार्यकालमा नै हामीले बजेट आउँदाखेरि 1 करोड रकम नफुटाइकन एउटा सडकको थोरै मात्रै भने नि पिच प्रारम्भ गर्ने भन्यौँ त 2 नम्बरले त्यो काम कुरा गर्यो, 9 नम्बरमा प्रारम्भ भयो लगायत भए, तर 6 नम्बरको पनि केही ढलान गर्ने काम भयो र त्यो 11 नम्बरको करोडको बजेटलाई एकै ठाउँमा भन्दा पनि त्यहाँको भूगोल, त्यहाँको अवस्था अलिकति समस्या भएको कारणले त्यसलाई फुटाउने काम भयो, केही रोकिने कुरा भएको छ। अहिले प्रदेश सरकारबाट पनि सिमले हल्थुम जाने सडक, अनि त्यो सँगसँगै गोवनपानी हल्थुम सडक लगायत अलि राम्रै पैसा त्यहाँ परेको छ र त्यो अब बिस्तारै हामी एकैचोटि त्यसलाई माधेबेसी हल्थुम गोवनपानी पुर्याउने गरी सम्पन्न गर्ने त हाम्रो आर्थिक हैसियतले सक्दैन। त्यो सँगसँगै केन्द्रीय सरकारबाट हामीले धेरै योजनाहरू प्रस्ताव गरिरहँदाखेरि पनि केन्द्रीय सरकारले हेर्ने भनेको दोस्रो जिल्ला जोड्ने, एउटा जिल्ला अन्तर जिल्ला जोड्ने खालको सडकहरूलाई पहिलो प्राथमिकता राख्ने काम गर्छ। त्यस कारणले त्यो प्राथमिकता परेन। हाम्रो धेरै जस्तो अहिले हामी माधेबेसीबाट मौरिया हुँदै हेटौँडा जाने सडकलाई पहिलो प्राथमिकता राखेर प्रदेश सरकारले त्यसलाई यो अहिले काम 99 करोडको ठेक्का सम्झौता सहित काम गरिरहेछ भने अहिले हामी 8 किला चोरीपाटी सडकलाई 3 करोड रकम विनियोजन गरेर त्यसलाई हामीले काम सम्पन्नको तयारीमा छौँ। त्यो सँगसँगै अर्को अन्तर जिल्ला जोड्ने सडकलाई पहिलो प्राथमिकता प्रदेशले पनि राख्ने भएको हुँदा र हाम्रो पुँजीले मात्रै अथवा हामीसँग भएको स्रोतले मात्रै सम्पन्न गर्न गाह्रो हुने हुँदा बिस्तारै 500 मिटर, 1000 मिटर, 2000 मिटर यस्तै प्रक्रियाका रूपमा सम्पन्न गर्ने तयारीमा छौँ।
दिनेश राज अर्यालले निकै लोकप्रिय हुँदै गएको खेल क्रिकेटलाई थाङ्क्रामा स्थापित गर्न पालिका अध्यक्षज्यूको भूमिका के रहन्छ अनि गणेश चौरमा बनिरहेको प्रदेश स्तरीय क्रिकेट रङ्गशाला निर्माणमा पालिकाले कसरी हेरिरहेको छ, कसरी सहयोग गर्छ भन्नुभएको छ।
अब उहाँलाई पहिलो कुरा उहाँ आफैलाई थाहा छ, यो क्रिकेट खेललाई अलिक व्यवस्थित गर्नुपर्छ भनेर बढी चासो राख्ने साथी पनि हुनुहुन्छ दिनेश अर्याल। र हामीले विगतको नीति कार्यक्रममा बजेटमा पनि 2 लाख रुपियाँ सम्बोधन गरेर त्यो खेललाई प्रमोट गर्नुपर्छ भन्यौँ। त्यति मात्रै होइन, गणेश चौरमा 15 लाख पैसा विनियोजन गरेर त्यो व्यवस्थापनको काममा लाग्यो। यसपालि प्रदेश सरकारले त्यो मैदानको खेल मैदानको लागि केही रकम विनियोजन गरेको छ र त्यसलाई हामी त्यो कोर्ट बनाएर त्यसलाई खेल्ने कुरामा जानको लागि त्यो रकम नै प्रचुर होला भन्ने मेरो बुझाइ छ। हामी यसलाई त्यो क्रिकेट मात्रै होइन, उसु, तेक्वान्दो लगायतका खेलहरूलाई पनि हाम्रो गाउँपालिकाभित्र स्वैच्छिक रूपमा खेलाडी साथीहरूले खेलिने खेलहरूलाई हामी प्रमोट गर्दै अथवा त्यसलाई व्यवस्थापन गर्दै जाने तयारीमा छौँ।
रजनी लामाले वर्तमान समयमा धेरैभन्दा धेरै महिला र युवाहरू विदेश जाने लहर छ, यो बाध्यता पनि हो। हालसम्म थाक्रे गाउँपालिकाको कति जनसङ्ख्या वैदेशिक रोजगारमा छ, त्यसको तथ्याङ्क गाउँपालिकामा छ कि छैन भनेर एउटा प्रश्न सोध्नु भएको छ। र त्यो सँगसँगै आफ्नो कार्यकालमा वैदेशिक रोजगारबाट जानको लागि, रोक्नको लागि केही पहल गाउँपालिकाले गरेको छ भनेर सोध्नु भएको छ र परिणाम चाहिँ कस्तो भएको छ, त्यसमा हाम्रो आर्थिक समृद्धिका कुरा, पालिकाभित्रको समृद्धिका कुराहरूका योजनाहरू के के छन् भनेर भन्नुभएको छ। यो कुरा हामीले धेरै व्याख्या गरिसकेका छौँ, यसलाई छोटकरीमा हजुरले अलिकति सम्बोधन गर्नु।
छोटकरीमा उहाँले भन्नुभयो जस्तै वैदेशिक रोजगारीमा जानेहरूको डेटा चाहिँ हामीसँग सुरक्षित आप्रवासन परियोजना सामी छ। मैले एकुरेट रूपमा यहाँ अहिले प्रस्तुत गर्ने कुरो त अलिक गाह्रो होला, तर त्यो टोटल डेटा हामीसँग छ। त्यो सँगसँगै उहाँले भन्नुभएका अब महिला पुरुष युवाहरू विदेश जाने कुरालाई हामीले महिला सशक्तिकरण संस्थागत विकास परियोजना सञ्चालन गर्ने कुरा, त्यो सँगसँगै बाँझो जमिनले यसपालि भूमि बैङ्कको अवधारणा पनि अघि सारेका छौँ र बाँझो जमिन राख्न नदिनका लागि त्यो भूमि बैङ्कको अवधारणालाई अघि सारेर व्यावसायिक रूपमा काम गर्नुहुने साथीहरूलाई कृषिमा यन्त्रीकरणमा अनुदान दिने कुरा, प्लास्टिक टनलमा अनुदान दिने कुरा, सिँचाइमा अनुदान दिने कुरा र सँगसँगै एउटा लामो समय अगाडिदेखि पहिलो कार्यकालदेखि नै हामीले 20 रोपनीभन्दा बढी जमिन भाडामा लिएर काम गर्नुहुने साथीहरूलाई हामी के त्यो भाडाको रकमको 20% अनुदान दिने कुरा हाम्रो नीति कार्यक्रम वा बजेटमा पनि सम्बोधन गर्दै अगाडि बढाएका छौँ। योभन्दा पहिलो कार्यकालमा नै हामीले 3 लाखसम्म रकम चाहिँ केन्द्रीय सरकारले दिने ब्याजको अनुदानभन्दा बाहेकको लाग्ने ब्याजलाई स्थानीय सरकारले अनुदान दिने गरी कार्यक्रम ल्यायौँ। त्यसमा थोरै 20 जनाले जति त्यो रकमको उपयोग गर्नुभयो, तर त्यसको कन्टिन्यू गर्ने कुरा ब्याज किस्ता हाल्ने कुरामा चाहिँ अझै 5-6 जनाले मात्रै हाल्नुभयो भएर बैङ्कको गुनासो भयो र त्यसबाट प्रतिफल अथवा त्यसलाई रेगुलेटी गर्ने कुरामा अलिक समस्या आयो भन्ने कुरा भएको छ र अहिले फेरि पनि त्यो कार्यक्रमलाई निरन्तरता दिने कुरामा छौँ। र अर्को कुरा यसपालि हामी व्यावसायिक रूपमा फलफुल खेती मार्फत जीविकोपार्जन र व्यावसायिक बन्न चाहनेहरूको लागि अनुदान कार्यक्रम ल्याउँदैछौँ। म अहिले नीति कार्यक्रममा समावेश भएको कुरा पहिला नै हामीले यसो गर्दैछौँ भनेर जोड्ने कुरा भन्दा पनि खेती गर्न वा इच्छुक महानुभावहरूलाई यन्त्र उपकरणदेखिबाट कृषिमा अरू व्यवसाय गर्ने कुरालाई सहज होस्, त्यो सँगसँगै एक वडा एक कृषि भेटनरी प्राविधिकको व्यवस्थापन गर्दै जाने कुरालाई पनि यहीसँग जोडिन्छ जस्तो मलाई लाग्छ। र सिँचाइलाई प्राथमिकतामा राख्दै वडा नम्बर 1 को वृहद सिँचाइ योजना धेरै ठुलो योजना हामी सम्पन्न गर्ने तयारीमा छौँ। त्यो सँगसँगै 11 नम्बरको 2 नम्बरका सिँचाइ योजनाहरू र 52 थानको लिफ्टिङ सिँचाइ योजना जहाँ हामी त्यो भूगोलमा पानी तानेर सिँचाइ गर्ने गरी केन्द्रीय सरकारबाट केही रकम विनियोजन भएको कुरा मैले जानकारी पाएको छु। यिनै विषयहरू हुन् र मैले धेरै पटक यो विषयमा प्रश्न पनि पारिसकेको छु।
तपाईँले भर्खरै मात्रै सुन्दै हुनुहुन्छ अथवा हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ कृषि रेडियो र रेडियो राजमार्गबाट हरेक हप्ताको शुक्रबार प्रसारण हुने रेडियो कार्यक्रम समृद्धिका लागि सहयात्रा अन्तर्गतको आज महिनाको पहिलो शुक्रबार गाउँपालिकाका अध्यक्षसँग गरिने प्रत्यक्ष सवाल जवाफको कार्यक्रममा हुनुहुन्छ। कतिपय साथीहरूले यो मुखपत्र हो, सामाजिक सञ्जाल हो भनेर भन्नुभएको छ। जनताको कठघरामा स्थानीय जनप्रतिनिधिलाई उभ्याउने हाम्रो प्रयास हो। तपाईँले जुन तरिकाले प्रश्न राख्नु भएको छ यो तपाईँले स्पष्टसँग राखिदिनु भएको भए अझै राम्रो हुन्थ्यो। त्यो लेख्नु भएको छ, म पढेर नै सुनाउँछु। यो रेडियो मुखपत्र हो या सामाजिक सञ्जाल हो, नत्र म सोध्छु किनकि मसँग कानुनी दायरा, हिम्मत, प्रश्न समाधानको चाङ छ भनेर भन्नुभएको छ, तर प्रश्न चाहिँ सोध्नु भएको छैन। नवीन कुमार रिजालले सिमलेबाट लेख्नु भएको छ। त्यसै गरी अर्को एकजना साथी सजन एस ठकुरी भन्ने साथीले चाहिँ के प्रश्न गर्नु खोइ, आगराको कुरा गर्यो, गाग्राको रिप्लाई गर्नुहुन्छ भनेर भन्नुभएको छ। तपाईँले नियमित रूपमा यो कार्यक्रम सुन्दै आउनु भएको छ भने तपाईँ पक्कै पनि जानकार हुनुपर्ने हो, नभएदेखि हामी यी यस्ता प्रश्नहरूलाई समावेश गर्दैनथ्यौँ। तर आज जनताको हरेक प्रश्नहरू नामसहित यहाँ हामीले प्रश्न सोध्ने कार्यक्रम अन्तर्गत भएको भएर यो मैले नाम लिन जरुरी देखेँ। अब अर्को प्रश्न सुजाता पौडेलले लेख्नु भएको छ। श्री रामकुमार आचार्यज्यू, म सुजाता पौडेल थाक्रे 3बाट गाउँपालिकाको समग्र विकास, महिला सशक्तिकरण, युवा रोजगारी तथा स्वास्थ्य सेवा सम्बन्धी विषयमा केही जिज्ञासा राख्न चाहन्छु भनेर भन्नुभएको छ। थाक्रेको सडक स्तरोन्नति र मर्मतको लागि हाल तथा आगामी योजना के छन् हजुरले त्यसमा अलिकति भनी पनि सक्नुभएको छ। थाक्रेको युवालाई रोजगारी सिर्जना गरी विदेश पलायनबाट रोक्नको लागि के योजना बनाइएको छ भन्नुभएको छ। हजुरले यसलाई थोरै जोडी पनि सक्नुभएको छ अघिको रजनी लामाको प्रश्नमा पनि। गाउँपालिकाहरूको महिलाहरूको आर्थिक सशक्तिकरणका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन छन् भन्ने एउटा प्रश्न छ। साना व्यवसाय वा उद्यम गर्न चाहने महिलाहरूलाई पालिकाबाट के सहयोग पाइन्छ भनेर भन्नुभएको छ। म पहिला प्रश्न सोध्छु, हजुरले त्यसलाई चाहिँ क्रमैसँग दिनुहोला। सम्भवतः यो एउटा उत्तर अर्कोसँग पनि जोडिने भएको भएर मैले पहिला चाहिँ प्रश्न राख्न चाहेँ। मातृ स्वास्थ्य तथा बाल स्वास्थ्यका क्षेत्रमा कार्यक्रमहरू के के छन् भनेर भन्नुभएको छ। थाक्रेका विपन्न परिवारको लागि निःशुल्क स्वास्थ्य सेवा वा बिमा सुविधा उपलब्ध छ भनेर सोध्नु भएको छ। महिला तथा किशोरीहरूमा महिनावारी व्यवस्थापन र यौन प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम चलाइएको छ कि छैन पालिकाबाट भनेर भन्नुभएको छ। गाउँपालिकामा युवा लक्षित प्रविधि तालिम वा स्वरोजगार कार्यक्रमको अवस्था के छ भनेर भन्ने लगायतको धेरै प्रश्नहरू उहाँको जनजीविका र पब्लिक हेल्थसँग नागरिकको स्वास्थ्यसँग जोडिएको सवाल छ।
मातृ शिशुको कुराकानी गर्नुपर्दा पहिलो कुरो सुरक्षित रूपमा सुत्केरी हुने विषयलाई स्वास्थ्य चौकीमा आउनेहरूको लागि आउन जान एम्बुलेन्सको निःशुल्क व्यवस्थापन छ, जाउलोको व्यवस्थापन छ, त्यहाँ 3 दिन त्यहीँ बसेर आराम गर्ने कुराको व्यवस्थापन छ। अनि सँगसँगै 1500 पोषण भत्ता छुट्टै व्यवस्थापन गर्ने कार्यक्रम छ। केन्द्रीय सरकारभन्दा अलावाका कार्यक्रमहरू हामीले यो सञ्चालन गरिरहेका छौँ। त्योभन्दा बाहेक रिफर गर्नु पऱ्यो, काठमाडौँ पुर्याउनु पऱ्यो भने पनि काठमाडौँसम्म जाने आउने त्यो एम्बुलेन्स सेवाको व्यवस्थापन हामीले निःशुल्क गरेका छौँ। त्योभन्दा बाहेक अब अरूले पाउनुपर्ने अरू औषधिको उपचारका विषय हिसाबमा विपन्न हुनुहुन्छ भने हामीले विपन्नसँग अध्यक्ष कार्यक्रम मार्फत पनि 25,000सम्म सहयोग गरेर उहाँहरूको स्वास्थ्यमा ख्याल गर्ने कुरा गरेका छौँ। अर्को कुरा बिमाको कुरा पनि जोड्नु भएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, भर्खरै मात्रै पनि हामीले यो पछाडि परेका वा पारिएका हामीले दलित भनेर हिजोदेखि हेपिएका समूहहरूलाई निःशुल्क बिमा कार्यक्रम अन्तर्गत रकम छुट्याएर त्यो कार्यक्रम प्रारम्भ गर्ने तयारीमा कार्यविधिसहित हामी अगाडि बढाइरहेका छौँ। त्योभन्दा बाहेकमा पनि सीमान्तकृत अप्ठ्यारो परेका समुदायहरूको लागि बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि केन्द्रीय सरकारले छुट्याएको रकमभन्दा बाहेक पनि उहाँहरूलाई त्यो सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो सोच र चिन्तनका आधारमा त्यो कार्यक्रम अगाडि बढाएका छौँ। तर हामीसँग एउटा जटिल समस्या छ। त्यो भनेको के हो त भने सरकारले हामी भन्छौँ सीमान्तकृत अथवा पछाडि परेका वा पारिएका अल्पसङ्ख्यक अनि आर्थिक विपन्नता भएका भनेर भन्छौँ, तर त्यहाँ क्याटेगोराइज गर्ने कुरा, छुट्याउने कुरामा चाहिँ हामी कोही कसैले पनि ख्याल नगरिकन होलसेल रूपमा यो हाम्रो अधिकार हो, स्थानीय सरकारले सबैलाई गर्नुपर्छ भन्ने एउटा खालको सोच चिन्तन छ। त्यस कारणले अलिक जटिल विषय बनेको छ र त्यो बिमा कार्यक्रमलाई अलिक बढी प्रभावकारी बनाउने कुरामा चाहिँ क्याटेगोराइज गराएर उहाँहरूको स्तरको चाहिँ मापन गर्ने विधि अन्तर्गत हामीले यो खालको कार्यक्रमलाई ल्याउने तयारी गरिरहेछौँ। अर्को अब युवाहरूको युवा लक्षित कार्यक्रमहरू कुराकानी गर्नुपर्दा खेलकुदमा युवालाई आकर्षित हुनको लागि प्रोत्साहन कार्यक्रम भर्खरै मात्रै पनि थाङ्ग्रे गाउँपालिका जिल्ला स्तरीय गेममा द्वितीय स्थान प्राप्त गर्न सफल भयो। अब प्रदेशमा जाँदा दुईजना बहिनीहरूले गोल्ड मेडलै विजय प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सम्मान गर्ने कुरा मैले जिल्लामा पनि यो गोल्ड मेडल प्राप्त गर्ने बहिनीहरूलाई 15,000, त्योभन्दा पछाडि स्वर्ण रजत र काँस्यमा, स्वर्णमा 15, रजतमा 10 र काँस्यमा 5,000 उहाँहरूलाई सम्मान गर्ने, प्रोत्साहित गर्ने कार्यक्रम पनि हामीले ल्यायौँ। त्यति मात्र होइन, हरेक विद्यालयमा जुनियर र सिनियर बाल क्लब गठन गर्दै उहाँहरूको नेतृत्व विकास, उहाँहरूको क्षमता विकास गर्ने कार्यक्रमलाई अगाडि बढाउने गरी त्यो बाल क्लब पनि छन्, जहाँ विद्यालय व्यवस्थापन समिति उहाँहरूको प्रतिनिधित्व हुन्छ, रेड क्रस बालबालिकाको प्रतिनिधित्व भएर त्यो विद्यालय व्यवस्थापन समिति प्रतिनिधित्व हुन्छ। हामीले योजना छनौटको चरणहरूमा, योजना कार्यान्वयनका चरणहरूमा, सार्वजनिक सुनवाईहरूमा पनि उहाँहरूलाई सहभागिता जनाउँदै उहाँहरूको क्षमता विकास, नेतृत्व विकासको कार्यक्रममा लगिरहेका छौँ। सँगसँगै स्काउट ट्रुप गठन गरेर स्वाभिमानी, इमान्दार, सक्षम, अनुशासित नागरिक निर्माण गर्ने कुरा र आफू आत्मनिर्भर बन्ने कुरालाई प्रोत्साहित गर्नको लागि हरेक विद्यालयमा स्काउट ट्रुप गठन गरेर त्यसलाई कन्टिन्यू गर्ने कुरा गरेका छौँ। अब नमुना युवा संसद एउटा क्लबले हामीलाई एउटा कार्यक्रमै पेश गर्नुभएको छ, कुनै बेला हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ। नमुना युवा संसद सञ्चालन गर्ने तयारी छ र उहाँहरूलाई त्यतापट्टि मोटिभेट गरेर जाने कार्यक्रम छ। जहाँसम्म स्वरोजगार रोजगारको कुरा छ, अब त्यही कुरा रिपिट गर्न चाहन्छु। योग्यता क्षमताका आधारमा हामी व्यवसायिक बन्नका लागि व्यवसायी बन्न चाहनुभयो भने केन्द्रीय सरकारले सर्टिफिकेट सहितको ऋणको व्यवस्थापन गर्ने कुरा आफ्नो पोलिसी अन्तर्गत नै राखेको छ। त्योभन्दा बाहेक हामी सामाजिक सुरक्षा कोषमा जोडेर अब कार्यक्रम अगाडि बढाउने गरी त्यो केन्द्रीय कार्यक्रमलाई गाउँपालिकामा जोडेर लाने गरी यसपालि नीति तथा कार्यक्रम समावेश गर्छौँ, जुन भीमफेदीले पहिलो नै यो कार्यक्रम सञ्चालन गर्यो र त्यो सामाजिक सुरक्षा कोषमा ल्याएर अनि कोही पनि मान्छेहरू त्यो चाहे त्यो के लिखित अथवा अलिखित मजदुरहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यो सामाजिक सुरक्षा कोषको दायराभित्र लिएर आएर भोलिको निवृत्ति भरणको अवस्थासम्म व्यवस्थापन गर्ने गरी केन्द्रीय पोलिसीमा जोड्ने अभियानमा गाउँपालिका लागिरहेछ। र म फेरि अनुरोध गर्छु, व्यावसायिक रूपमा काम गर्नलाई हामीले अर्को एउटा नयाँ कार्यक्रम गत वर्ष पास गरेका थियौँ कि हाम्रा परम्परागत कुरा सिद्धिँदै गए, जुन हाम्रो बिउ पनि सिद्धिँदै गयो, उत्पादनसँग पनि हामीलाई समस्या हुँदै गयो, विषादी धेरै प्रयोग हुने कुरा, रासायनिक मल प्रयोग हुने कुरा पनि भयो। त्यस कारणले त्यसको अलावा चाहिँ हामी अब ट्र्याक्टर पनि हामी अनुदान दिने कार्यक्रम त छ। विगत वर्ष हामीले फेरि पनि दोहोऱ्याएर क्वेसन आउन सक्छ, 280वटा ट्र्याक्टरहरू जुन हामीले निकालेको मापदण्डको आधारमा नल्याइकन कम गुणस्तरको ल्याएको कारणले गर्दा अहिले हामी वितरण गर्न सकेनौँ र त्यसलाई त्यो फिर्ता गर्नुपर्छ भन्दा उहाँहरू त्यसलाई स्वीकार गर्न तयार हुनुभएको छैन। तर हामीले हल गोरु पालेर काम गर्नेहरूलाई पनि अनुदान कार्यक्रम गत वर्ष पनि छ। त्यस कारणले अब पशु बिमा कार्यक्रमलाई केही सहुलियत गर्ने कुराकानी, मानिसको जीवन बिमा कार्यक्रमलाई सहुलियत गर्ने कार्यक्रम, हामीले धेरै कुराहरू ल्याउँदा ल्याउँदै पनि कार्यान्वयनको चरणमा केही फितलो भएको अनि कतिले त्यसलाई हकको रूपमा आफ्नो आर्थिक हैसियत मभन्दा उहाँ कमजोर हुनुहुन्छ भनेर अरूलाई सम्मान गर्ने, अरूलाई सम्झिने कुरा भन्दा पनि जो अलिक चलाख अथवा समूहको अगाडि आउनुहुन्छ, जो आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई यो राज्यको दायित्व, स्थानीय सरकारको दायित्व, हाम्रो हक हो भनेर अनुभूत गरिदिँदाखेरि अलिअलि बुझाइमा कमजोर भएको छ र त्यसलाई व्यवस्थापन गर्दै जान्छौँ।
यो हामीले नेपालमै सम्भवतः पहिलोपल्ट स्थानीय तह गठन भइसकेपछि 753वटा पालिकामध्ये सबैभन्दा सुरुमा हामीले गऱ्यौँ कि यो महिनावारी व्यवस्थापनमा खास गरी किशोरीहरूको सेनिटरी प्याडको निःशुल्क वितरणका कुराहरू पनि छन्।
मैले यो स्मरण गराएँ, कहिलेकाहीँ कुरा गर्दा छुट्छ, उहाँहरू धेरैले भन्नुहुन्छ यो ठाउँमा सुरु गर्छ, यहाँ अन्त्य गर्छ भनेर भएका कुरा गर्नु जरुरी छ। यो केन्द्रीय सरकारले सुरु गर्नुभन्दा पहिला नै हामीले सेनिटरी प्याडलाई विद्यालयमा अनिवार्य रूपमा त्यसको व्यवस्थापन गर्ने, जहाँ विद्यार्थीहरू पठन पाठन गर्न जाँदाखेरिमा त्यो महिनावारी भइसकेपछि त्यहाँ दिनभरि बस्न नसक्ने अवस्था र कक्षा ड्रप गर्नुपर्ने अवस्था, भोलिपल्टबाट जान नसकिने अवस्थालाई त्यो अन्त्य गर्नको लागि हामीले सेनिटरी प्याड निःशुल्क व्यवस्थापन गर्ने कुरा गऱ्यौँ। त्यसलाई डिस्पोज गर्नको लागि भेन्डिङ मेसिनको व्यवस्थापन पनि गऱ्यौँ। त्यसको दोस्रो साल मात्रै केन्द्रीय सरकारले यो पोलिसी ल्यायो। त्यस कारणले यस्तै यी लगायत त्यो सँगसँगै मैले फेरि पनि दोहोऱ्याउँछु, महिलाहरूलाई समूहको मूलधारमा ल्याउने कुरा, कानुनका जानकारी गराउने कुरा, अब विभिन्न विकृति विसङ्गति विरुद्धका अभियानहरूमा समावेश गराउने कुरा, विकासका आयामहरूमा समावेश गराउने कुरा, नेतृत्व क्षमता विकास गर्ने कुरामा ल्याउनुपर्छ भनेर महिला सशक्तिकरण संस्थागत विकास परियोजना हामीले सञ्चालन गरेका हो। त्यहाँभित्र हामीले बचतको दायरामा ल्याउने कुरा, उहाँहरूसँग भएको बचतलाई उहाँहरू मार्फतै परिचालन गर्ने कुरा, आयमूलक काममा लगाउने कुरा, योजना छनौटमा पनि सहभागिता जनाउने कुरा त्यो समूहको मूल मर्म र उद्देश्य हो। त्यस कारणले यसलाई प्रभावकारी रूपमा बनाउनु पर्थ्यो। केही बुझाइमा कमजोरी बिचमा भयो, त्यति मात्र होइन समाजका असाध्यै प्रबुद्ध वर्गहरूले पनि यसलाई अलिक गलत व्याख्या गरेर अगाडि बढ्नुभयो, सायद हामीले बुझाउन सकेनौँ। तर त्यसलाई अब कन्टिन्यू गराउने, हिजो पनि कन्टिन्यू हामीले अपेक्षा गऱ्यौँ र त्यसलाई पनि कन्टिन्यू गराएर जाने अभियानमा छौँ।
गोकर्ण रूपाखेतीले यो सुधार कहिले हजुर भनेर भन्नुभएको छ। यो खास गरी बेरुजुको तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभएको छ।
त मैले यो हेरिसकेको छु, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। ठिकै हो, यो 80 81 79 80मा एकैचोटि 11 करोड हाम्रो बेरुजु थपियो। 80 81मा आउँदाखेरिमा त्यो अलिक 22 करोडबाट फेरि हामी 33 करोडतिर पुग्यो बेरुजु। अहिले हामी हिजो 11 करोड थपिएको बेरुजु यसपालि हामी 4 करोड जति मात्रै प्लस हुने अवस्थामा थियौँ र हामीले अलिकति भोलमका हिसाबले गत वर्षको वृद्धिका तुलनामा यसपालि कम भयो, तैपनि 33 करोड 35 करोड पुगेको छ। केही केही मिस्टेकहरू अथवा केही केही त्यसलाई सच्याउनु पर्ने पनि छन् र हामीले महालेखा परीक्षकको कार्यालयबाट आउनुभएका अडिट त्यो लेखा परीक्षण गर्न आउनुहुने महानुभावहरूले दिनुभएका सुझावका आधारमा हाम्रा भए गरेका काम केही डकुमेन्टेसन गरेर पुर्याउन नसकेका विषयहरूलाई त्यसलाई लिपिबद्ध गर्दै हामीले महालेखा परीक्षकलाई फेरि त्यो सम्प्रेषण गर्ने कुरा र यसलाई नियमन गर्ने कुरा, सैद्धान्तिक बेरुजूहरूलाई घटाउने कुरा, नपुगेका कागजपत्रहरू र प्रदेश सरकारलाई हामीले बुझाइसकेको त्यो रकमको पनि त्यहाँ बेरुजूको रूपमा आएको छ, त्यसलाई हामीले त्यो प्रमाणसहित त्यो भाउचरसहित राखेर पठाउने काममा हामी लागिरहेको छौँ। मलाई लाग्छ त्यसो गरिरहँदाखेरि अहिले देखिएको भोलमबाट हामी अलिक तल झर्न सक्छौँ र यो सुझावको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
विष्णु रूपाखेतीले सम्मानित अध्यक्षज्यूलाई मेरो एउटा पुरानो अति पुरानो प्रश्न छ। साबिक केवलपुर बृहत खानपानी आयोजना अन्तर्गत कार्तिकी सर्किणी चौतारो खानपानी योजना कता पुग्यो, कहिलेसम्म सम्पन्न हुन्छ भनेर भन्नुभएको छ र हजुरले भनेको कुरा पनि उहाँसित रेकर्ड छ भनेर भन्नुभयो।
म यसो पहिला कुरा त विष्णु सुब्बाखेती मेरो भान्जा हुन्, उहाँलाई अलिअलि पीडा पनि भए बुझ्छु म कहिलेकाहीँ। उहाँले एउटा कार्यक्रममा भन्नुभएको छ, म सडकको पिचको अनुगमन गर्न म प्राविधिक त होइन, तर म गाउँपालिकाको अध्यक्ष हो र उहाँको मामा पनि हो, मेरो नजिकको भान्जा हो। मैले त्यो पिचको अनुगमनमा त्यो साथीसँग एउटा लौरो गाडेर हेरिरहेको थिएँ, नाटक भनेर उहाँले भन्नुभयो, सायद मलाई पीडा छ। अर्को कुरा उहाँले त्यो म ज्योति माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो, मैले त्यहाँ विद्यालयको नयाँ बिल्डिङ यहाँले सबैले हेर्नु भएको छ, कति संस्था उगार्ने मेरो दायित्व पनि हो। म छैटौँ पटक अध्यक्ष भएको छु, तर उहाँले एउटा मान्छे सार्वजनिक पदमा कति समय बस्नुहुन्छ मिल्छ भनेर पनि भन्नुभएको छ। म यो रहरले म होला जनताले विश्वास गरेको कुरा पार्टीले विश्वास गर्छ, टिकट दिन्छ, म उठ्ने जनताले विश्वास गर्दा विजय प्राप्त गर्दा उहाँलाई त्यति पीडा हुनुपर्छ भन्ने मलाई लाग्दैन, त्यति धेरै आक्रोश पोख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। तर उहाँलाई धन्यवादै दिनुपर्छ, किनकि मसँग नजिक मेरो पारिवारिक रिलेसन भए मान्छे। अब म विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर जाँदा नि सार्वजनिक पदमा कतिचोटि बस्न पाइन्छ भन्नुहुन्छ, सम्भवतः आफै निर्वाचित भए पनि हुन्छ, म कुनै त्यो बाध्य बनाएर मैले कसैलाई गरेको छैन। जहाँसम्म यो खानेपानी बृहत खानेपानी कुरा गरिरहनु भएको छ, त्यसको अध्यक्ष सीताराम आचार्य हुनुहुन्छ, मैले उहाँसँग पनि पटक पटक कुरा गरेको छु। हिजो ट्रान्सफर्मर बिग्रिएर त्यो ट्रान्सफर्मर बनाएर ल्याउनुपर्छ भनेर झिकिया पैसा कहाँ गयो त्यो हिसाब खोज्दा पनि होला, मेरो पनि दायित्व होला। त्योभन्दा बाहेक पनि मैले त्यहाँको ट्रान्सफर्मर बिग्रिँदा त्यहाँको सामान ढुवानी गर्दा गाउँपालिका मैले चढ्नुपर्छ भनेर किने गाडीमा आफू व्यक्तिगत चढ्दैन, पठाउने काम गरेको छु। त्यो बृहत खानेपानी अहिले त्यो हामीले डिप बोरिङ गरेर खानेपानी व्यवस्थापन गरेर पठाइरह्यौँ। त्यहाँमाथि पनि विभिन्न रूपले खानेपानी चाहिँ त्यो मासौरभन्दा यतापट्टि पुरानो लामीचौरभन्दा तलको गहिराबाट सुरुमा हामीले कटुसघारीबाट ल्याएको पानी छ, डिप बोरिङ खाएको छैन। उहाँले यति पनि भन्नुभएको छ कि 1000 तिर्नुपर्छ महिनाको भन्नुभएको छ। म आफै पनि अननोन भएर सायद म गाउँबाट तल झरेँ, सायद हजारै पो तिर्नुपर्छ कि भनेर मैले त्यहाँ सोधेँ। बढीमा 200 तिरिया छ, 250 तिरियो होला, त्योभन्दा बाहेक छैन भनेर मलाई हरिप्रसाद आचार्य जसले त्यो पानीमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्नुभएको छ भने अतिरञ्जित कुरा गर्ने कुराले मलाई मजा लाग्छ। हेऱ्यो त्यति मात्र होइन, पिच सडकको मैले अनुगमन गरेँ, तर म धारी खोलामा त्यहाँ अलिकति त्यो बन्सीखोरी भन्ने ठाउँमा चाहिँ थोरै ठाउँ ढलान गर्नुपर्ने भयो, त्यहाँ पिच नटिक्ने भयो। त्यसले गर्दा त्यसलाई कुनै पैसाबाट कोटेसनमा त्यहाँको वडा अध्यक्ष श्यामचन्द्र आचार्यले यसलाई अलिकति ढलानै गरौँ भनेर प्राविधिक गर्ने भनेपछि त्यो खाली राखेको ठाउँमा पिच गरेको कुराभन्दा अलावा त्यहाँ चाहिँ कहिले बन्छ, त्यहाँ के हो नि, ठिकै हो खबरदारी गर्ने कुरा त, तर त्यो खानेपानी के प्रदेश खानेपानी अन्तर्गतको जिल्ला खानेपानी कार्यालय मातहत हेर्छ। अस्ति भर्खरै पनि त्यहाँको अध्यक्ष धादिङ जानुभएको छ, केही पैसा छ यसपालि पनि त्यसलाई कन्टिन्यू गरेर जानुपर्छ भनेर भन्नुभएको छ। यदि प्रदेशले त्यो खानेपानी हाम्रो मातहतबाट गयो भनेर त्यो योजना गाउँपालिकालाई हस्तान्तरण गर्यो भने त त्यसलाई व्यवस्थापन गर्ने दायित्व गाउँपालिकाको होला, होइन भने उनीहरूले वर्षैपछि केही पैसा विनियोजन गरेर छुट्याउने काम गरेका छन्। अनि त्यसो भए तपाईँहरूले त्यो तदारुकता किन नदेखाएको त भन्नलाई त्यहाँ अहिले हामी दोहोरो मारमा दोहोरो पैसा तिरेर त्यो अब म 10 नम्बरको स्मरण गराउन चाहन्छु। 10 नम्बरमा त्यो मिटरै युज नगर्दाखेरि पनि हामीले दुई पटक त्यहाँको अध्यक्षज्यूले लगभग 2 लाख जति पैसा बत्तीको बुझाइसक्नुभयो। त्यसलाई हामीले कन्टिन्यू गर्न सुरु गऱ्यौँ भने अर्को खानेपानी चलिरहेकोलाई पनि पैसा तिर्नुपर्ने, अनि त्यो मिटरको पनि कन्टिन्यू पैसा तिर्नुपर्ने र दोहोरो मारमा हुने स्थिति बन्द हुनेछ। त्यस कारण यी प्राविधिक समस्या छन्। अब त्यो कहाँ पुग्यो कहाँ गएन भने त्यो चलिरहेछ, काम गर्न सुरु गरिरहनु भएको छ, सम्पन्नको चरणमा छ। त्यहाँको अध्यक्षसँग मैले कन्सर्न गरिरहेको छु, त्यो कार्यालयसँग पनि कन्सर्न गरिरहेको छु। हामीलाई चाहिँ समस्या नपरेको कारणले गर्दा र त्यो खानेपानीको योजना स्थानीय तहलाई हस्तान्तरण नगरिसकेपछि त हामीले पनि त्यसलाई फेरि डबल लगानी गर्नु जरुर थिएन, त्यही अनुसार अगाडि बढ्न खोजेको।
अब अर्को प्रश्न मनोज कार्कीले सोध्नु भएको छ, तीनटा प्रश्न छ। थाक्रे गाउँपालिकामा स्थायी बसोबास भएका स्नातक, स्नातकोत्तर, एमफिल, पीएचडी गरेका, सरल भाषामा भन्नुपर्दा उच्च अध्ययन गरेका व्यक्तित्वहरू विभिन्न स्थानमा रहँदा रहँदै पनि थाक्रेले तिनीहरूको ऊर्जालाई थाक्रेमै विकासका निम्ति भित्र्याउन नसक्नुको कारण के होला भन्नुभएको छ एउटा प्रश्न। अर्को, थाक्रेका विद्यालयहरूमा सधैँ शिक्षक अभाव भइरहन्छ, त्यसको ज्वलन्त प्रमाण बारम्बार एउटै विद्यालयमा शिक्षक अभाव भई पुनः पुनः विज्ञापन प्रकाशन गर्नु परेको छ, त्यो चाहिँ शिक्षक अभावको कुरा उहाँले देखाउनु भएको छ। शिक्षक टिकाउन नसकेको के राजनीतिक खिचातानीले हो भनेर भन्नुभएको छ। अर्को त्यसैमा जोड्नु भएको छ, थाक्रेमा काम गर्नको लागि पार्टीगत रङ गन्ध के के कुरा मिलाउनु पर्छ र यो कुरामा कतिको सत्यता छ भनेर भन्नुभएको छ। यो प्रश्नलाई हजुरले
पहिलो कुरा मनोज कार्की मेरो पार्टीको नेता हो, उहाँले केलाई रङ देख्नुभयो केलाई गन्ध देख्नुभयो, व्यवसाय मलाई लाग्छ रङ गन्ध त त्यो क्वेसन मतिर भन्दा पनि हिजो जुन पार्टीबाट म निर्वाचित भएँ त्यो पार्टीले 5 वर्ष मैले नेतृत्व गरिरहेको बेलामा त्यहाँ जात रङ गोत्र थर पार्टी शीर्षक केही पनि नभनिकन आरामसँग व्यवसायहरू चले। त्योभन्दा पछाडि केही समस्या आयो, आइसकेपछि त्यसलाई सल्टाएर हामी अहिले सबैलाई व्यवस्थित रूपमा समान खालको व्यवहार गरेर अगाडि बढ्नुपर्छ भनेर सिंह गाउँपालिका कमिटी लागिरहेछ। पालिकाले त्यो धेरै अप्ठ्याराहरू पार गर्दै त्यो व्यवस्थापन गरेर अगाडि बढेको छ। त्यसको अलावा हामीले अहिले उहाँले भन्नुभयो जस्तै प्रबुद्ध वर्गहरू हुनुहुन्छ, थाक्रेका हुनुहुन्छ, तर उहाँहरूलाई यहाँ फर्काउन किन सकेनौँ? हामीसँग सीमित साधन र स्रोत छ। हामी त्यति धेरै ठुलो उद्योग सञ्चालन गर्ने कुरा, उहाँको ज्ञान क्षमता एमफिल गरेकाहरूलाई लिएर आएर काम दिन सक्ने हैसियतमा स्थानीय सरकार छ कि छैन, त्यो हैसियत राख्छ कि राख्दैन उसले, त्यो कुरालाई पनि उहाँले बुझ्नु भएको छ। र त्यसकारण अब फर्काएर ल्याउने कुरा, ठुला उद्योगहरू सञ्चालन गर्ने कुराहरू, जडीबुटीलाई प्रशोधन केन्द्रको स्थापना गर्नुपर्ने कुराहरू, अब मैले आफ्नो ठाउँबाट जहाँ जहाँ प्रस्ताव गर्नुपर्ने हो, जे जे हामीसँग सम्भावनाहरू छन् त्यो म प्रत्यक्ष रूपमै बसेर उहाँहरूसँग कुराकानी गर्न तयार छु। त्यो बौद्धिक व्यक्तित्वहरूलाई उहाँको जोस, जाँगर, उहाँहरूको क्षमता, ऊर्जालाई ल्याएर यहाँ प्रयोग गर्नको लागि त्यही खालको संरचनाहरू पनि हामीले निर्माण गर्नुपर्छ। त्यो हामी स्थानीय तहको सरकार, हाम्रा सम्भावना, हाम्रो भूगोलको अवस्थालाई हेर्दाखेरि अलिकति गाह्रो पनि भए हुनसक्छ। त्यो सुझाव असाध्यै महत्त्वपूर्ण छ। जहाँसम्म अर्को कुरा छ, शिक्षकहरू यो राजनीतिक गन्धको कारणले हो कि शिक्षकहरू किन खाली हुन्छन्, किन टिक्दैनन्, यो कारण के हो, किन 3-4 पटक एउटै पदमा विज्ञापन गर्नुपर्छ, यो असाध्यै पीडाको विषय। हामी यो शिक्षक साइन्स, म्याथ र इङ्ग्लिस यो तिनवटा विषय अहिले त सोसियल पनि त्यही अवस्थामा पुगिसक्यो, अर्थशास्त्र पनि त्यही अवस्थामा पुगिसक्यो कि हामीले हाम्रा यहाँका स्थानीय रूपमा भएका साथीहरूले त्यो साइन्स, म्याथ र इङ्ग्लिसमा हामीसँग त्यो म्यान पावर छैन। जब विद्यालयले विज्ञापन खोल्छ, विज्ञापन खोल्दाखेरि मान्छे कसैले निवेदन हाल्नुहुन्न, अनि बझाङ, बाजुरा, पश्चिमका आदरणीय महानुभावहरूले हाल्नुहुन्छ। एउटा सिस्टम के रहेछ भने उहाँहरू यहाँ 5-7 महिना, 6 महिना, 8 महिना काम गर्नुहुन्छ, अनि होला खर्चको व्यवस्थापन गर्ने कुरा होला, योभन्दा सुगम ठाउँमा जान पाउने व्यवस्था भयो होला, उहाँको आफ्नै ठाउँमा जाने परिस्थिति बन्यो होला, उहाँहरू फर्किनुहुन्छ। त हामी एउटा शिक्षक नपाएर 3 चोटि विज्ञापन गर्नेले राजनीतिक रङका आधारमा, गन्धका आधारमा उहाँहरूलाई पठाउने कुरा, उहाँहरूलाई विभेद गर्ने कुरा त त्यो विद्यालयले गर्छ होला र। त्यस कारणले अब यो उहाँले राखेका जिज्ञासा पनि स्वाभाविक हो। विज्ञापन तारन्तार खोलिरहनु पर्ने, शिक्षक नटिक्ने, नटिक्नुको मूल कारण भने चाहिँ उहाँ यहाँ आएर काम सुरु गरिसकेपछि अनुभव हासिल गर्नुहुन्छ, त्यो सँगसँगै सहज ठाउँमा आफ्नो घर अनुकूल, आफ्नो घर पाएक अथवा आफूले अध्ययन गर्ने शैक्षिक संस्था नजिक अर्को कुनै अपर्च्युनिटी आइसकेपछि उहाँ त्यता लाग्नुहुन्छ। तर यो हाम्रो रहर होइन, यो बाध्यता हो।
हामी यो अन्तर्वार्ता 2082 सालको असार महिनाको 6 गते साँझ 6 बजेसम्ममा सोधिएका प्रश्नहरूमा रहेर रेकर्ड गरिरहेका छौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। हरेक महिनाको पहिलो शुक्रबार साँझ गाउँपालिकाका अध्यक्षसँग गरिने प्रत्यक्ष सवाल जवाफ अन्तर्गत हामीले यो कुराकानी गरिरहेका हौँ। अब अर्को प्रश्न सोध्नु भएको छ सन्दीप रेग्मीले, थाक्रे पुरा ओडा र विशेष गरी बजार क्षेत्रको फोहोर व्यवस्थापनमा के कस्ता योजनाहरू छन्, योजना छन् भने दीर्घकालीन समाधान छन् कि यो एक वर्षको अथवा अल्पकालीन योजना मात्रै छन् भनेर भन्नुभएको छ।
यो असाध्यै जटिल विषय छ र मैले गर्न नसकेको काम यो मध्ये एउटा प्रमुख काम हो। तर यसलाई चाहिँ हामीले गत वर्ष नै टेन्डर आह्वान गर्ने, फोहोरलाई मोहोर बनाउने भने जस्तै पैसा तिरेरै फोहोर उठाएर लाने खालको दुई तिनवटा संस्था अथवा दुई तिनवटा अनुभव प्राप्त व्यक्ति र कम्पनीहरूसँग कुरा गऱ्यौँ। तर अहिले भयो के भन्दा सिमले पनि बजार भत्किरहेको अवस्था, माधेबेसी बजार पनि भत्किरहेको अवस्था, जोयखोला बजार पनि भत्किरहेको अवस्था, सबै सडकका संरचनाहरू सडक फराकिलो गरिरहेको अवस्थामा यो काम प्रभावकारी हुँदैन कि भनेर हामीले टेन्डर आह्वान गरेका छैनौँ र त्यो सम्पर्क पनि छ। अबको आर्थिक वर्षमा चाहिँ त्यो कुरालाई पनि मध्यनजर राख्दै लगभग हाम्रो अब जोयखोलासम्मको बजार एरियाका सडकहरू चाहिँ सिमले, जोयखोला र माधेबेसी विस्तारको काम सम्पन्न हुने चरणमा छ। अब धारके हाम्रो एरियाभित्र पर्दैन, त्योभन्दा माथि 4 किलो एरियातिर अलिअलि काम बाँकी छ, त्यसलाई हामी अब यो टेन्डर मार्फतै सञ्चालन गर्ने गरी अगाडि जाने तयारीमा छौँ।
यो दिवा खाजाको लागि कति रकम छुट्याएको छ भनेर भन्नुभएको छ उहाँले।
अब यो चाहिँ यसमा प्रश्न पार्नुपर्ने विषय, हामी आर्थिक अवस्था कमजोर छ। हामीले हाम्रो आन्तरिक आय प्रक्षेपणका आधारमा जुन योजना बनाउँदै महत्त्वाकांक्षी काम गर्दै गयौँ त्यो ऋणात्मक अवस्थामा छौँ। त्यसकारण दिवा खाजा केन्द्रीय सरकारको 5 कक्षासम्मको पोलिसी अन्तर्गत पर्छ। तर हामीले धेरै अलि माथिल्लो तहका लेखका विद्यालयहरूलाई चाहिँ यो प्रेमसागर फाउन्डेसन मार्फत त्यहाँ अध्यापन गर्नुहुने, त्यहाँ अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई नै त्यो तत्त विद्यालयहरू भएका सबै, जस्तो आदर्श माविमा, त्यो सँगसँगै अब कालिका मावि पनि प्रारम्भ हुँदैछ, महाकालेश्वरी माविमा, बाहुनथानको महाकाली माविमा, लिति महाकालमा त्यहाँ पढ्ने सबैहरूलाई त्यो हामी त्यो उहाँहरूसँग समन्वय गरेर हामीले यो खाजालाई सबै विद्यार्थीलाई हुने व्यवस्थापन गरिरहेका छौँ। तर अब हाम्रो पोलिसी अन्तर्गत फेरि छुट्टै एक कक्षा 5 कक्षासम्म त स्वतः केन्द्रीय सरकारको मातहतबाटै त्यो पैसा आइहाल्यो। तर हामीले छुट्टै पैसा व्यवस्थापन गर्ने कुरामा केही केही वडाहरूले त्यहाँको भूगोल, त्यहाँको अवस्था, त्यहाँको आर्थिक अवस्था, त्यहाँको विद्यार्थीको अवस्था, उमेर समूह ख्याल गरेर केही वडाहरूलाई व्यवस्थापन गर्नुभएको छ। सिङ्गो गाउँपालिकाको तर्फबाट खाजाको लागि भनेर छुट्टै पैसा हामीले थप्ने कार्यक्रम छैन।
विद्रोही दमन धादिङ्गेले प्रश्न गर्नुभएको छ, अघि हामीले गरेको हजुरले दिनुभएको उत्तरमा केही व्यङ्ग्यात्मक प्रश्न छ, त्यो सम्भवतः सम्बोधन भइसक्यो जस्तो लाग्छ मलाई। नवराज पौडेलले प्रश्न सोध्नु भएको छ, थाक्रेको आग्रा खोलाको किनारमा रहेको करिब 50-60 रोपनी पापिङको खेत खोला गहिरिएर बाँध लगाउन नसक्ने भएर सबैको बाँझिएको छ, प्राय बाँझिएको छ र आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था आएको छ भनेर भन्नुभएको छ, त्यसको योजना के हुनसक्छ?
अब म नवराजीलाई धन्यवाद दिन्छु। म त्यो नवराज पौडेल मात्रै होइन, त्यहाँ धेरै साथीहरूको खेत चाहिँ सुरुदेखि नै, म पहिलो कार्यकालमा निर्वाचित भएर आएदेखि नै प्रत्येक कुलाहरूलाई 1.5 लाख 2 लाख मेसिन लाएर बनाइदिने कुरा, बाँध मर्मत गर्ने कुरा हामीले गरिरहेछौँ। मलाई लाग्छ पापिङको 40 रोपनी 50 रोपनी खेत बाँझिएकी हो भने त्यसलाई सिँचाइको मर्मतलाई, सिँचाइको व्यवस्थापनलाई प्रदेश सरकारसँग पनि हामी समन्वय गर्न सक्थ्यौँ। संयुक्त रूपमा महिलाहरूले आएर यो यहाँबाट क्वेसन सोध्नुभन्दा पनि त्यसलाई चाहिँ निवेदनको रूपमा उहाँहरूले हालेर त्यहाँको अवस्था बताउनु भएको भए त्यो कार्यान्वयन चरणमा लाने कुरामा म प्रतिबद्ध छु, म प्रतिबद्धता पनि व्यक्त गर्छु। केन्द्रीय सरकारसँग अनुरोध गरिन्थ्यो, प्रदेश सरकारसँग अनुरोध गरिन्थ्यो। त्यो कारणले अब अहिले पनि स्थानीय तहको हामी नीति कार्यक्रम बजेट बनाइरहेछौँ र त्यसलाई अब थोरै थोरै सम्बोधन गर्दाखेरि सिँचाइ हुने सम्भावना हुने कुराहरूलाई मर्मत सम्भारको व्यवस्थापन गर्छौँ। नवराज सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एउटा अनुरोध चाहिँ मेरो छ, कुरो के हो त भन्दा हामी बाँध बनाउने, लगानी गर्ने, खेत रोप्ने, तर त्यहाँ ढुङ्गा झिकेर उत्खनन गरेर नाफा हुन्छ भनेर बेचेर फेरि खोलो गइरहने काममा चाहिँ हामी आफू पनि सक्रिय हुनुपर्छ कि त्यो चाहिँ प्रतिबन्ध लगाउनुपर्छ कि हामी खेत रोप्नुभन्दा ढुङ्गा बेचेर बढी पैसा आउँछ भनेर थाल्यौँ भने त्यहाँबाट उत्खनन गर्दा त खोलो स्वाभाविक रूपमा गइरहने हो। त्यस कारणले उहाँले गर्नु भएको छैन, त्यहाँका साथीले गर्नु भएको छैन, तर यो काम रोक्न जरुर छ। अनि अरू के हुन्छ भन्दा रोक्ने जरुर भयो, त्यसमा स्थानीय तह के हेर्दैछ, त्यहीँका साथीहरू माथिको बारी मेरो हो, माथिको खेत मेरो हो, त्यस कारणले खोलो पनि मेरो हो भनेर उहाँहरूले सिमाना लगाएर अनि एकमुष्ट रूपमा कसैलाई दिएर पैसा लिने प्रचलन पहिलेदेखि रहेछ। पहिला कुरा हामी त्यो खेतको ढुङ्गा बेचेर त्यो बगर बनाएर उत्खनन गरेर पैसा बनाउने भन्दा पनि त्यसलाई ऊर्जामूलक बनाउने कुरा र खेती गर्ने योग्य बनाउने कुरामा लाग्दा राम्रो होला। त्यसको लागि स्थानीय तह गाउँपालिकाले सिँचाइको व्यवस्थापन गर्नको लागि कहिले मिसिन पठाउने कुरा, कहिले बाँध बनाइदिने कुरा, कहिले थोरै पैसा हालेर तपाईँहरूले काम गर्नुहोस् भन्ने कुरा, कहिले मिसिनै किनेर खोलाको पानी तानेर सिँचाइ गर्ने कामसम्म गरेको छ।
विनोद तामाङले सोध्नु भएको छ, घोषणापत्र अनुसार हजुरको विचारमा कति प्रतिशत काम भयो, हजुरले चुनावमा लानुभएको घोषणापत्र अनुसार भनेर भन्नुभएको छ र त्यसैमा कृषि उत्पादन कति प्रतिशतले वृद्धि भयो होला भनेर सोध्नु भएको छ।
अब यो असाध्यै महत्त्वपूर्ण कुरा, घोषणापत्र पार्टीले दिएको निर्देशनलाई पनि शिरोधार्य गर्दै स्थानीय आवश्यकतालाई पनि व्यवस्थापन गर्दै बनाउने विषय हो। तर घोषणापत्रसँगै हामी जुन अघि मैले भने योजना छनौटका 7 चरण छन्, त्यो चरण पुग्दाखेरि घोषणापत्र होइन, हामीले बनाएको गुरु योजना, 15 वर्षे गुरु योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचनाका विषयहरू पनि प्राथमिकतामा नराखिकन हामी चाहिँ के अवस्थामा छौँ त अहिले भन्दा मास ओरिएन्टेड रूपमा तत्कालीनको जल्दो बल्दो समस्यालाई सम्बोधन हुने खालको कार्यक्रम मात्रै अगाडि सार्ने अवस्था हाम्रो बाध्यकारी छ। जो जो साथीहरूले दीर्घकालीन काम के गर्नु भएको छ भनेर कुरा गरिरहँदाखेरि हामी सबै मिलेर एउटा वडाको एउटा योजनालाई सम्पन्न गरौँ भन्ने सोच भन्नुभन्दा पनि त्यसलाई विभाजन गरेर अनि सबै ठाउँमा सम्बोधन गर्नुपर्छ भन्ने सल्लाह र सुझाव आउँछ। त्यसकारण तत्कालीनको आवश्यकता पूर्ति गर्नको लागि हामीले कृषिलाई यन्त्रीकरण, हामीले पहिला त पहिलो प्राथमिकता त भनेकै थियौँ त एउटा वडामा एउटा सडकलाई हामी 12 महिना चल्ने बनाउँछौँ भन्ने मलाई लाग्छ। अब विपतै आउँदा त भत्किएला, त्यो सम्पन्न भएको छ। त्योभन्दा बाहेक काठे पुल विस्थापन गर्छौँ भनेका थियौँ, केही केही मात्र बाँकी छ, त्यो सम्पन्न हुँदैछ। अर्को कुरा खानेपानीको व्यवस्थापन सबै घरमा गर्छौँ भनेका थियौँ, लगभग 90% भन्दा माथिको व्यवस्थापन भएको छ। त्योभन्दा बाहेकको शिक्षामा निःशुल्कको व्यवस्थापन गऱ्यौँ र महिलाहरूलाई दिने सेवा सुविधा अथवा औषधि उपचारको व्यवस्थापनमा मानसिक रोगको औषधि निःशुल्क दिएरसम्म सरकारले गरेको भन्दा बाहेक अरू काम सब गरेका छौँ। त्यो सँगसँगै रेबिज रोगको निःशुल्क भ्याक्सिन सञ्चालन यो थाक्रेले अर्को नयाँ कार्यक्रम गरे हो भन्ने मलाई लाग्छ। र अक्सिजन सिलिन्डर, अक्सिजन ग्यास जो असाध्यै पीडामा हुनुहुन्छ उहाँहरूलाई त्यो सेवा दिने काममा पनि हामी लागिरहेका छौँ। यी लगायतका कामहरू गरेका छौँ र तर सबै पुरा भए र कृषिमा कति गऱ्यौँ, म फेरि पनि अनुरोध गर्छु कि कृषिलाई आकर्षणको केन्द्र बनाउनको लागि यसलाई अनुदान मात्रै दिएर होइन कि उहाँको जोस जाँगर र बजारसँग जोडिदिने कार्यक्रम प्रमुख कुरा हो। त्यस कारणले बजारसँग जोड्ने कुरा स्थानीय तहको मात्रै, त्यो स्थानीय तहले मात्रै चाहँदैमा त्यो सम्भावना हुन्छ भन्ने मैले देखेको छैन र केन्द्रीय सरकारले, प्रदेश सरकारले त्यसलाई पोलिसी नै बनाएर त्यो कलेक्सन सेन्टरदेखि बिक्री सेन्टरको स्थान पनि तोकेर त्यो नाफाको मार्जिन पनि राज्यले तोकिदिएर गयो भने मात्रै यसलाई राम्रोसँग प्रतिफल लिन सकिन्छ, त्यो आकर्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अमर लामा गोलेले खेलकुद क्षेत्रको कुरा गर्नुभएको छ, यो हामीले समेटिसकेका छौँ। हरि तामाङले थाक्रे 3मा कृषितिर भन्नुभएको छ, हजुरले यो समग्र पालिकाको कुरा गरिसक्नु भएको छ। अब वृक्षारोपणको कुरा छ, बर्खायाम आउँदैछ, यो वर्षमा यो बर्खाको समयमा बिरुवा रोप्ने योजना के छ गाउँपालिकाको भनेर सोध्नु भएको छ रेग्मी, सञ्जीव रेग्मीले।
अब हामीले यसलाई आफै वृक्षारोपण गर्नको लागि मैले यसपालि प्रदेश सरकारसँग एउटा प्रपोजल पनि हालेँ। हामीले हाम्रो 9 नम्बरमा एउटा चाहिँ नि नर्सरी नै बनाएर पहिलेदेखि नै फुलको नर्सरी बनायौँ, फुल बिरुवा वितरण गऱ्यौँ, त्यो नर्सरी जस्ता तस्तै छ। र यसपालि हामी थोरै गाउँपालिकाबाट त्यो गत वर्षको रकम विनियोजन गरेर काम हुन सकेन र सडक खन्यौँ। सडकको किनारामा हामी त्यो नर्सरीमा उत्पादित बिरुवाहरू सार्ने कुरा गजुरीको नर्सरीबाट पनि ल्याएर सार्ने केही मात्रामा गर्छौँ, तर प्रचुर मात्रामा धेरै ठाउँमा गर्ने सम्भावना पुरा गर्न नसकिन सक्छ, किनकि अहिले तपाईँहरूसँग बोलिसकेपछि कति भयो भएर क्वेसन गर्ने कुरा आउन सक्छ, तर प्रारम्भ गर्छौँ र फुलको नर्सरीलाई चाहिँ निरन्तरता दिन्छौँ। यो हाम्रो प्राइमेरी रिजन।
हामी लगभग अन्त्यतिर छौँ, प्रश्नहरू आएको छ। शिवहरी बास्कोटाले रेडियोमा प्रचारको लागि मात्र प्रसारण भयो, समृद्धि चाहिँ गफमा मात्र सीमित भयो, यो कहिलेसम्म के नागरिकले अनुभूति गर्ने गरी समृद्धिको तर्फ काम गर्न सकिँदैन भनेर प्रश्न गर्नुभएको छ। यो सम्भवतः हामीले धेरैपल्ट यो सम्बोधन गरिसकेका छौँ।
होइन, उहाँलाई पनि मेरो प्रश्न, उहाँलाई धन्यवाद दिनु। समृद्धि भने चाहिँ के के?
सडकलाई पिच गर्ने कुरो समृद्धि हो कि होइन? खानेपानी 4 घन्टा 5 घन्टा लागेको ठाउँमा दैलामा घरैमा खानेपानी धारो आउँदा त्यो समृद्धि हो कि होइन? निःशुल्क शिक्षा पैसा तिर्न नपरिकन पठन पाठन गर्ने विषयलाई समृद्धि हो कि होइन? प्लस टूमा साइन्स निःशुल्क पढाउने कुरा समृद्धिसँग जोडिन्छै जोडिँदैन? अनि निःशुल्क औषधि व्यवस्थापन गर्ने, बिमालाई पछाडि परेका वर्ग वा समुदायलाई बिमा कार्यक्रममा जोडेर जाने कुरो समृद्धिसँग आउँछ कि आउँदैन? र अनि हामीसँग भएका चाहे त्यो यान्त्रिक उपकरणका विषय हुन्, चाहे सहुलियत ब्याज दरमा ऋण कर्जाको व्यवस्थापन गर्ने विषय हुन्, त्यो समृद्धिसँग जोडिन्छ कि जोडिँदैन? पहिलो कुरा हाम्रो हेराइ, हाम्रो बुझाइ, हामीले बुझेको व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएर भनेर हामी एउटा खालको त्यो एउटा स्लोगनै गर्ने कुरा छ। म साथीलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि नबुझेर भने विषय नै होइन यो हो। हामीले सोचे अनुसारको आर्थिक वृद्धिमा हामी कमजोर छौँ, तर गाउँपालिका आफू एक्लै लाग्दैमा होइन, सोचमा परिवर्तन हुन जरुर छ, चिन्तनमा परिवर्तन हुन जरुर छ, म काम गर्नुपर्छ भन्ने भावना विकास गर्न जरुर छ। त्यस कारणले जे ल्याउनु भएको छ त्यो स्वाभाविक छ र यसलाई अझै बढोत्तरी बनाउँदै कुरा लाने कुरालाई अलिकति हामीले गरेका कामलाई पनि पोजिटिभ एङ्गलबाट म अनुरोध गर्न चाहन्छु यो लोकप्रिय टेलिभिजन अथवा लोकप्रिय यो कृषि रेडियो, रेडियो राजमार्ग मार्फत कि म अनुरोध के गर्न चाहन्छु त भन्दा गाउँपालिकाले 1 2 3 यी कुरा ठिकै ठिकै हुन्, 1 2 3 अन्तर्गत यी कुराहरू चाहिँ गरेन, गर्न सकेन अब चासो दिएन, त्यस कारणले यसलाई सुधार्नुपर्छ भनेर जाँदा अझै राम्रो हुन्छ कि होलसेल रूपमा हुँदै भएन, केही पनि भएन आदि इत्यादि भनेर भन्ने कुरा गरिरहँदाखेरि हुन त केही भएन, प्रत्यक्ष रूपमा देख्नेले पनि देखिरहला। त्यसकारण अब यो यहाँहरूलाई पनि बुझ्नु भएको छ, जान्नु भएको छ, शिवजीले पनि बुझ्नु भएको छ कति भए हिजो गणतन्त्र हुनुभन्दा अगाडि के थियो अवस्था, अहिले हामी कुन अवस्थामा छौँ, यो कुरा सबैले बुझेकै विषय हो। यहाँभन्दा बढ्ता मैले के भन्नु,
अहिले खेतीको सिजन छ। सागर शर्माले थाक्रे गाउँपालिकामा किसानले बिना झन्झट अनुदानको रासायनिक मललाई आफूलाई चाहिएको बेला खरिद गर्न सक्न वातावरण किन बनेन र कति वर्ष कुर्नु पर्ला भनेर भन्नुभएको छ।
यो मलाई गर्ने क्वेसन होइन, उहाँहरूले पनि बुझ्नु जरुर छ के हो त भन्दा रासायनिक मल केन्द्रीय सरकारले खरिद गर्छ, स्थानीय सरकारले अन्तर्राष्ट्रिय बजारसँग सम्झौता गरेर खरिद गर्ने विषय यो होइन। त्यसो भए त्यो प्रधानमन्त्री छ नि, प्रधानमन्त्री सबैको साझा हो। हामीले हाम्रो फोरमबाट हरेक भूगोलमा माननीय कृषि मन्त्रीजीले एउटा अन्तर्क्रिया कार्यक्रम राख्दा पनि हामीले जानकारी गराएका छौँ। त्यति मात्र होइन, त्यही लोगो लागेको मल बजारमा गएर 400 बढी तिर्यो, 600 बढी तिर्यो भने चाहिँ पाउने, तर हामीले सहकारीमा गयो भने आधी बोरा पाउनु पर्ने, 10 किलो बोकेर हिँड्नुपर्ने अवस्था किन भनेर पनि हामीले क्वेसन गऱ्यौँ। तर हो रहेछ के भने यो समन्वयिक वितरण भएको छैन, समान वितरणको कुरा गरिएको छ, समन्वयिक रूपमा समतामूलक वितरण छैन। किनकि रुबी भ्यालीमा नचाहिने रासायनिक मल र थाक्रेमा चाहिने रासायनिक मलको दायरा एउटै हुन सक्दैन। तर त्योलाई बढाउने काम चाहिँ गऱ्यौँ। त्यो हाम्रो क्वेसनले, हाम्रो अन्तर्क्रियाले, हाम्रो प्रेसरले 20 टन पठाउने ठाउँ 40 टन, 45 टन, 50 टन पठाउने कुरा भयो। तर केन्द्रीय सरकारले नै प्रचुर मात्रामा आयात गर्न सकेन भन्ने कृषि मन्त्रीको चाहिँ बुझाइ छ, भनाइ छ। किन गर्न सक्नु भएन भन्दा गरिरहेछौँ। कहिलेकाहीँ अब हामीले आफ्ना उत्पादन आफैसँग कम्पनी नभएको कारणले, उत्पादन केन्द्र आफैसँग नभएको, उद्योग नभएको कारणले पनि समस्या भए हुनसक्छ। तर म सबैलाई अनुरोध गर्न चाहन्छु कि केन्द्रीय स्थानीय सरकारले अन्तर्राष्ट्रिय रूपमा गरिने व्यापार व्यवसाय सन्धि सम्झौता गर्ने विषय होइन। न हामी मल किन्न सक्छौँ, न हामीले आफ्नो अनुदान दिएर बिक्री गर्न सक्छौँ। तर हाम्रो चाहना के हो त भने समान रूपमा लेकमा बस्ने र रासायनिक मल कम हुने प्रयोग गर्ने गाउँपालिका र रासायनिक मल धेरै प्रयोग गर्ने गाउँपालिकालाई उही दायराभित्र राख्न हुँदैन भन्ने हाम्रो माग हो, हाम्रो मान्यता हो। त्यो अनुसार केही बढोत्तरी पनि हुँदै गएको छ, केही वृद्धि पनि हुँदै गएको छ, तर यो जटिल समस्या हो।
जस्तै अब यो हामीले हजुरले प्रश्नको उत्तर दिइसक्नु भएका प्रश्नहरू लवजङ थापा भन्ने फेसबुक आइडीबाट एउटा उहाँले लेख्नु भएको छ, समृद्ध थाक्रे सुखी थाक्रेवासीको कुराको लेख्नु भएको छ। परिवर्तन अधिकारी कमल भन्ने आइडीबाट आग्रा खोला उत्खननको कुरा हजुरले सम्बोधन गरिसक्नु भएको छ। कतिपय प्रश्नहरू यस्तो तरिकाले प्रश्न सोधिएको छ कि यो हजुरले भन्नुभएको जस्तो भन्दा पनि यो एउटा सामाजिक सार्वजनिक सामुदायिक रेडियोको हिसाबले हामीले पनि उत्तर दिनुपर्ने प्रश्नको रूपमा यो आएको छ। 753वटा पालिकामध्ये सम्भवतः हामीले यो स्थानीय तहको कार्यान्वयन भइसकेपछि गाउँपालिकाको अध्यक्ष आएर यसरी रेडियोमा प्रत्यक्ष सवाल जवाफ हरेक महिना सार्वजनिक सुनवाई तरिकाको जनताको कठघरामा उभिने कार्यक्रम थाक्रेले मात्रै सुरु गरेको हो जस्तो लाग्छ हाम्रो यो दाबी हो रेडियोको हिसाबले। र गाउँपालिकाले यो असाध्यै राम्रो कार्यक्रम पनि इनिसिएट गरेको छ र हामीले यो कन्टिन्यू गरिरहेछौँ। त्यो हुँदाहुँदै पनि यस्तो तहको प्रश्न सोधिएको छ कि ती प्रश्न चाहिँ हरेक महिना सोध्न मिल्ने प्रश्न पनि फेसबुकको अहिले हाम्रो सार्वजनिक सामाजिक सञ्जालमा यसरी लेखिएको छ, त्यो उहाँहरूको नाम चाहिँ सकेसम्म यस्तो माध्यमबाट हामीले नपढ्दा नै उहाँहरूलाई अझ फाइदा हुन्छ भनेर कतिपय नामहरू मैले पढेको छैन। त्यो तपाईँहरू आफैले बुझ्नुहोला। यो कार्यक्रम अपलोड भइसकेपछि यो तपाईँहरूले आफैले बुझ्नुहुनेछ। अन्तिममा अध्यक्ष, अब हजुरले सुरुमा पनि भन्नुभयो नीति कार्यक्रम हामी ल्याउँदैछौँ, 10 गते बजेट पनि पेस गर्दैछौँ गाउँसभामा। नागरिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
पहिलो कुरो, गत वर्ष जस्तो हामीले प्रचुर मात्रामा बजेट विनियोजन गरेर लान सक्ने अवस्थामा छैन। म सबै जानकारी गराउन चाहन्छु, किनकि गत वर्ष नै हामीले हाम्रो आन्तरिक आय केन्द्रीय सरकारले दिएका सामान्यकरण विशेष सशर्त र सम्पूरक अनुदानको भन्दा पनि बढी योजना परिकल्पना गऱ्यौँ। हामी धेरै उठाउन सक्छौँ भनेर लाग्यौँ, तर त्यो जनताकै बिचमा काम भयो। गत वर्ष भए पनि त्यही भयो र अहिले कम गएछ भने पनि गत वर्ष आएको योजना तानिएर आउन सक्थ्यो। तर त्योभन्दा बाहेकमा म व्यावसायिक रूपमा काम गर्नेहरूलाई, फलफुल खेती व्यावसायिक रूपमा काम गर्नेहरूको लागि विशेष कार्यक्रम गाउँपालिकाले एउटा व्यावसायिक बन्नको लागि एउटा कुनै क्षेत्र तोकेर ल्याउने कार्यक्रम तयारी गर्दैछ। त्यसकारण पहिलो काम हामी त्यतातिर सक्रिय हौँ। दोस्रो, भूमि बैङ्कलाई हामीले व्यवस्थापन गर्ने गरी नीति कार्यक्रममा समावेश गरिरहेका छौँ। बाँझो जमिन राख्न नदिने। उहाँले बाँझो जमिनै राख्नुभयो भने अब त्यो हुन त त्यो लागू गर्ने कुरा अलिक टाइम लाग्न सक्छ, तर त्यसलाई चाहिँ गाउँपालिकाले दर रेट तोकेर कसैलाई काम गर्न चाहनेहरूको लागि त्यो जमिन भाडामा दिने र भाडा सम्बन्धित व्यक्तिलाई व्यवस्थापन गर्ने कुरा पनि हामी ल्याउँदैछौँ। तर भन्न सकिएला कि कसैको व्यक्तिगत जमिन कसैले बलजफत हडेपेर हुन्छ। जसले खेत बाँझो राख्नुहुन्छ, जो बारी बाँझो राख्नुहुन्छ, काम गर्न चाहनुहुन्न, गर्नुहुन्न, उहाँले के भन्नुहुन्छ, रोजगार खोइ कृषिमा के लगानी गरिस्। हामीले बुझेको चाहिँ के हो भन्दा हामी रोजगार भन्ने बित्तिकै कसैको कम्पनीमा गएर जागिर महिनाभरि काम गरेर अनि हात थाप्नेलाई मात्रै रोजगार भन्ने सम्झेका छौँ। घरमा गाई पालेर दुध बेचेको कुरा, घरमा भैँसी पालेर दुध बेचेको कुरा, बाख्रा पालेर बाख्रा व्यवसाय सञ्चालनको कुरा, पाडा पालेर त्यहाँबाट भएको नाफाका कुरा, अथवा तरकारी बेचेका कुराहरू, मल तरकारीको देखिहालियो भने तरकारी सस्तो भयो, त्यो सस्तो र महँगो त हाम्रो बजार के छ, हाम्रा उत्पादन कति छन् त्यो पनि जोडिने होला। त्यस कारणले कसैको महिनावारी रूपमा कसै कहाँ गएर काम गरेर हात थापेको कुरा मात्रै रोजगारी होइन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै कृषि काम गर्नेहरूको लागि चाहिँ इमानपूर्वक कृषि काम गरेर उत्पादन बढाएर जाने कुरा, पशुपालन व्यवसायलाई व्यवस्थापन गर्ने कुरा, सँगसँगै साना घरेलु उद्योगहरूलाई पनि सञ्चालन गर्ने कुरा। आज मात्रै पनि हामीले ब्युटिसियन तालिम समापन 3 महिने कोर्सको समापन गऱ्यौँ, सिलाइ बुनाइ तालिमको समापन गऱ्यौँ, अस्ति पञ्चबाजा तालिम सिलाइ बुनाइ तालिमको समापन गऱ्यौँ, अलि अगाडि हामीले त्यो के अरे छुवालीको क्याप र झोला बनाउने तालिमको समापन गऱ्यौँ, अलि अगाडि अचार बनाउने तालिमको समापन गऱ्यौँ। धेरै अनगिन्ती सिप क्षमता विकासका तालिमहरू हामीले लिएर आएर कार्यक्रम चलाएका छौँ। त त्यसलाई प्रयोग गरेर त्यो सर्टिफिकेट सिराममा भन्दा पनि आफूले लिएका सिप ज्ञान क्षमतालाई सिप सहितको सर्टिफिकेटलाई काममा ल्याउने कुरा प्रयोग गर्ने कुरामा चाहिँ सम्बन्धित व्यक्तिहरू लाग्नुभयो भने त्यसमा ऋण सहुलियत ब्याज दरको ऋणको बारेमा बैङ्कसँग सहजीकरण गरेर अनुरोध गर्ने कुरा गर्छौँ, तर इमानपूर्वक काम भएको हुनुपर्छ। कृषिमा पनि त्यसै अनुसार सहजीकरण गर्छौँ, पशुपालन व्यवसायको बारेमा पनि त्यसै अनुसार सहजीकरण गर्छौँ। र अर्को कुरा डिडिसीमा एउटा समस्या छ, दुध बेच्ने किसानहरूको लागि समस्या भएको छ। त्यो के हो त भन्दा डिडिसीले समयमा भुक्तानी दिन सकेन, 6 महिना 8 महिनाको भुक्तानी दिन बाँकी छ, तर प्राइभेट डेरीहरूले काम गरेर त्यसलाई सहयोग गरिरहनु भएको छ, किनिरहनु भएको छ र किसानको दुध किनिदिने काम गर्नुभएको छ। त्यति मात्र होइन, डिडिसी को सिसे केन्द्र नै माधवेशीबाट उठ्ने भयो भनेर किसानहरूले भनिसकेपछि, त्यो व्यवसायमा लाग्ने साथीहरूले कुरा गरिसकेपछि, भाडा तिर्न नसकिने अवस्था हो भनिसकेपछि हामीले सार्वजनिक टहरोलाई नै त्यो सार्वजनिक हामीले त्यो सामुदायिक भवनलाई एउटा माधवेशी पोल पारिवटी भवनलाई 12 लाखभन्दा बढी गाउँपालिकाले खर्च गरेर चिसे केन्द्र नै त्यहीँ राख्नुहोस् भनेर पनि बनाइदिएका छौँ। त्यस कारणले यस्ता कलेक्सन सेन्टरको कुरा गरेको छ। अर्को त्यहाँ तपाईँले मलाई लाग्छ त्यो कोल्ड स्टोर चाहिँ किन सञ्चालनमा आएन भनेर 11 नम्बरपट्टि यो कोल्ड स्टोरलाई इङ्गित गर्नुभएको छ, त्यो गाउँपालिकाले बनाएको होइन। पहिलो कार्यकालमा आधुनिक कृषि नयाँ अभियान कृषि सहकारी संस्थाले त्यो बनायो। त्यसमा हामीले उहाँहरूलाई त्यो बनाउने कुरामा पनि हामीलाई जमिन खोजिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। त्यो जमिन खोज्ने कुरामा हामीले सहजीकरण गऱ्यौँ, त्यहीँका स्थानीय साथीहरू पनि लाग्नुभयो, त्यो भवन बन्यो, त्यो चिसे केन्द्र बन्यो। तर उहाँहरूले सञ्चालन गर्न सक्नु भएन र हामीले उहाँहरूलाई भन्यौँ हामीलाई कि त भाडामा दिनुहोस् कि त तपाईँको पर्याप्त पैसा लिनुहोस्, गाउँपालिकाले खरिद गरिदिन्छ पनि भन्यौँ। तर त्यो नयाँ कृषि अभियान सहकारी संस्थाका मान्छेहरूले के भन्नुभयो हामीलाई भने त्यहाँ अनुदान लिएर बनाउनु भएको छ त्योहरूले। म कसैको ढाकछोप गर्ने पक्षमा पनि छैन, चाहे मेरो नेता हुन् चाहे कसैको नेता हुन्, मलाई त चासो परेको कुरा पनि भएन। तर त्यो अनुदान भनेको कुरा हाम्रो एउटा शर्त के रह्यो भने अनुदान किसानको लागि यो काम गरे बापत कृषकले पाउँछन् भनेर पठायो। त्यस कारणले तपाईँको परेको अरू पैसा लिनुहोस्, अनुदान चाहिँ तपाईँहरूलाई हामी गाउँपालिकाले दिन मिल्दैन भनेर हामीले भनेको, त्यसमा हाम्रो कुरा मिलेन। त्यस कारण उहाँहरू भाडामा दिने कुरा पनि लिङ्गरिङ गर्नुभयो, बेचेर दिने कुरामा पनि केन्द्रीय सरकारसँग अनुदान लिएर त्यही किसानको नामबाट अनुदान लिएको चिजलाई फेरि हामीले त्यो अनुदानलाई पनि पैसा तिरेर पठाउने कुरा कति राम्रो होला, कति जायज होला, त्यो ठिक होइन भनेर हामीले खरिद नगरे, त्यो अहिले पनि हामीले हस्तान्तरण गरेका छैन र त्यो सञ्चालन गर्नुको लागि हामीसँग अथोरिटी छैन। म यति कुरा यहाँहरू बिचमा राख्न चाहन्छु र फेरि पनि त्यो बजेट निर्माणसँगै गत वर्षका योजनाहरू पनि केही काम गर्न बाँकी छन्, सम्पन्नका चरणमा छन्। आगामी वर्षका योजना प्रदेश सरकारले पनि हामीलाई धेरै योजनाहरू विनियोजन गरेको छ। तत्त ठाउँमा सम्बन्धित व्यक्तिहरू, राजनीतिक पार्टी, निर्वाचित जनप्रतिनिधिहरू सबै नेताले जे जे भूमिका खेलेर भए पनि थाक्रेमा धेरैभन्दा धेरै बजेट ल्याउनलाई विशेष भूमिका खेल्नु भएको छ। म आफ्नो तर्फबाट मैले जे गरेँ त्यो कति सकेँ जति सकेँ त्यति गरेँ। कुन कुन योजना तपाईँ मार्फत आयो भनेर भन्ने कुरा पनि कसैले प्रश्न गर्दा पनि त्यो भन्ने विषय पनि रहेन, किनकि सिङ्गो थाक्रेको सिफारिस गर्ने एउटा सिफारिसकर्ताको हैसियतले, अध्यक्षको हैसियतले यो वडाको मैले ल्याएको, यो वडाको उसले ल्याएको भन्ने विषय पनि होइन। मान्य मन्त्रीज्यू पनि यही प्रदेशको हुनुहुन्छ अथवा केन्द्रीय मन्त्रीज्यू पनि धादिङकै हुनुहुन्छ। सबै ठाउँबाट हामीले सकेसम्म ल्यायौँ। त्यसलाई पारदर्शी, व्यवस्थित र दिगो टिक्ने गरी सबै योजनाहरू सम्पन्न गर्नको लागि सबैको समान भूमिका हुन्छ। सबैले चनाखो भएर त्यसलाई हेरिदिनको लागि, त्यसमा सहभागिता जनाएर त्यो निर्माण गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र धेरैभन्दा धेरै बेनिफिट लिएर थाक्रेलाई समृद्ध बनाउने कुरामा सबै लाग्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। धन्यवाद।
हस्, हामी अघि पछिको भन्दा अलि लामो समय आज कुराकानी गऱ्यौँ। हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
म अनुरोध गर्छु, व्यस्तता भन्नुभन्दा पनि मेरो यो ड्युटी नै हो।
होइन, आज यो नीति कार्यक्रम निर्माणको समयमा हुनुहुन्छ हजुर।
म जनतालाई अब सिक्यो, म एकदमै अलि अहिले पनि म नीति कार्यक्रमै हेरेर यहाँ आउँदाखेरि म हेरेर बसिरहेको थिएँ। म यो पहिलो कुरा जनतासँग त्यो नजोडिने कुरालाई मलाई मन पर्दैन। म सिधै जनतासँग जोडिने, प्रत्यक्ष क्वेसन सोध्ने, गाली गरे पनि सुन्ने, सुनेको छु धेरै थरी भाषा, भाषण बढी गर्ने, आएको अथवा चाहिँ राम्रो बोलियो भन्दैमा भनेर व्यङ्ग्य नै गरिन्छ, चुप लगाएर बसे बोल्दै बोल्दैन भनिन्छ, अलि बोल्यो भने बढी बोलियो भनिन्छ, भए कुरा गर्ने कुरा छोड्ने कुरा नि भएन। यथार्थ कुरा यिनै हुन्, यसमा बनाउनु पर्ने, लुकाउनु पर्ने, छेपाउनु पर्ने, थपेर गर्नुपर्ने विषय केही पनि छैन। त्यस कारणले यो रेडियो, कृषि रेडियो, रेडियो राजमार्ग मार्फत फेरि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु कि सबै जोडिदिनुहोस्, प्रश्न राखिदिनुहोस्, प्रश्न भइदिनुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, आक्रोश भए पनि व्यक्तिगत रूपमा पनि पोख्नुहोस् र समाधान गरेर अगाडि बढौँ। धन्यवाद।
हस्, धन्यवाद।